मलाई आरोप होइन, मैले रियल भन्दैछु, मसँग रेकर्डहरू छन्। प्लिज गाइज, मसँग रेकर्ड छन्। मिडिया दाजुभाइहरू यहाँ सुन्नु, मेरो पनि चरित्र हत्या नगर्नुहोस्, मेरो बोल्ने अधिकार दिनुहोस्, लोकतन्त्र छ, म बोल्छु मेरा मनमा लागेका कुराहरू। साइबरहरू पागल भएका छन्, देशका प्रधानमन्त्रीको लास कुदाउँछन् भने तपाईँले यो कुरा गर्न मिल्दैन। को भुसाल, को टुसाल, को पर्सै, को ओली, को चुडाल, को बिमली, यो मतलब हुँदैन। तपाईँको मूलपानीमा 20 रोपनीमा एउटा जेल बनाउनु पर्छ र 20,000 कैदी आँट्ने, दिनभरि काम लगेर यिनलाई थुन्नुपर्छ। अब पुलिस हिरासतभित्र पसेर पनि फोटो खिचेर चाहिँ एउटा सरकारप्रति चाहिँ एउटा संविधानप्रति आलोचना पुर्याउन सक्ने व्यक्तिलाई सबैभन्दा ठुलो अपराधी भनिन्छ, जस्तो कि उसले चरित्र हत्या गरेको छ। अध्यक्ष रवि लामिछानेलाई मजाक बनाउने को यो भुसाल? यसलाई तुरुन्तको तुरुन्त यसले राज्यलाई रिटर्न दियो। पुलिस चौकी हिरासतभित्र कसरी मोबाइल घुसायो? यो सबैभन्दा ठुलो अपराधीमा गनिन्छ। यिनलाई राज्यले चाँडोमा चाँडो हिरासतमा लानुपर्छ। तपाईँहरूले एउटा कुरा के विचार गर्नुहोस् भने अराजकता अराजकता मारौँ न, गोली हान्नु, लखेटी लखेटी कुटेका छन् त यिनै व्यक्तिहरू हुन्। रवि लामिछानेज्यूलाई चाहिँ भाते भन्ने यही व्यक्ति हो र गृहमन्त्री हुँदाखेरि माफ माग्ने पनि यही व्यक्ति हो। यो गजडी हो, यसको कुरा लिएर तपाईँ नहिँड्नुहोस्। गाँजा खानेलाई गजडी, जडियालाई जडिया नभने मैले के भनिदिनु? बाहुनलाई बाहुन नभने, चुडाललाई चुडाल नभने, पौडेललाई पौडेल, गौतमलाई गौतम नभने मैले के भनिदिने? मिडिया दाजुभाइ हो, तपाईँहरूसँग प्रश्न नै छैन, अगाडि बढ्नुहोस्। म भुसाल, पाठक, पर्साई म कोही चिन्दैन। मैले के भन्छ भने एउटा यो देशको संविधान र मैले आफूले पाएको अधिकार, मलाई मेरा बुवा आमाले नागरिकता बनाउन जाँदाखेरि मलाई नेपाल सरकारले नागरिकता दिँदाखेरि के भनेर दिएको छ भने समाजमा कुनै किसिमको विकृति, समाज भाँड्ने खालको, धर्मको, कुनै जातीय, कुनै हिंसा भयो भने तपाईँहरूले कारबाही गर्न सक्नुहुन्छ। अगर जनताले कारबाही गर्न सक्नु भएन भने नजिकको पुलिस चौकीमा लगेर बुझाइदिनु र उहाँलाई हातकडी लगाएर कि हिरासतमा अनुसन्धानको दायरामा हुनुहुन्छ र 2 वर्षदेखि 7 वर्षसम्म जेल जानुहुन्छ भनेर यो देशको राज्यले हामीलाई भनेको छ। त्यो हिसाबले गर्दा निकोस भुसालको, फलानुको, ढिक्रानुको हामीलाई मतलब भएन। कसैको चरित्रमाथि हत्या हुन्छ, त्यही पनि यो देशको एउटा नाम चलेको, विश्वमा नाम प्रख्यात कमाएको, गिनिज बुकमा नाम लेखाएको, जस्तो सुकै भए पनि आफ्नो ठाउँमा छन्। हाम्रा पूर्व गृहमन्त्री रवि लामिछानेज्यूको चाहिँ यसरी फोटो भाइरल एकाएक बनाउने अपराधीहरूलाई चाँडोमा चाँडो यो राज्यले चाहिँ के गर्नुपर्छ भने छानबिनको दायरामा ल्याउनुपर्छ। यिनै व्यक्ति, एक सेकेन्ड मलाई बोलिसक्न दिनु मिडिया दाजुभाइहरू, प्लिज गाइज मलाई बोलिसक्न दिनु। अनि यिनीहरूले कहिले दुर्गे पर्सै मेरो मान्छे हो, भगवान हो भन्छन्, कहिले प्रकाश झाँक्री मेरो भगवान हो भन्छन्, कहिले प्रचण्ड मेरो भगवान हो भन्छन्, कहिले हाम्रो के अरे त्यो विद्युतीय मन्त्री के नाम भन न हो मिडिया हो, कुलमान घिसिङ भगवान हो भन्छन्, कहिले चाहिँ अब कसलाई भगवान बनाएर ल्याउँछन्, अनि कहिले बालेन भगवान भन्छन्, कहिले हर्क साम्पाङ भगवान भन्छन्, अनि कहिले आज फेरि रवि भगवान भनेर रविको फोटो ल्याएर चाहिँ रविलाई हिरासतभित्र हाल्ने यिनै यिनका फ्यान्स र रविका फ्यान्स र रविका नेताले हो, अरू कसैले होइन। हामीले अहिले के गर्यौँ भने, एक सेकेन्ड, एक सेकेन्ड, मलाई आरोप होइन, मैले रियल भन्दैछु, मसँग रेकर्डहरू छन्। प्लिज गाइज, मसँग रेकर्ड छन्। मिडिया दाजुभाइहरू यहाँ सुन्नु, मेरो पनि चरित्र हत्या नगर्नुहोस्, मेरो बोल्ने अधिकार दिनुहोस्, लोकतन्त्र छ, म बोल्छु मेरा मनमा लागेका कुराहरू। मैले तपाईँलाई के भन्दैछु भने यहाँनिर हामीले के बुझ्नुपर्छ भने सामाजिक सञ्जालभित्र गएर हेर्नु, धेरैको चरित्र हत्या भएको छ। चेलीबेटीहरू रोएर म फाँसी लाग्छु भनेर प्रेस काउन्सिलमा डोरी लिएर जान्छन्। साइबरहरू पागल भएका छन्, देशका प्रधानमन्त्रीको लास कुदाउँछन् भने तपाईँले यो कुरा गर्न मिल्दैन। को भुसाल, को टुसाल, को पर्सै, को ओली, को चुडाल, को बिमली, यो मतलब हुँदैन। राज्यमा अराजकता मचाउनेलाई सबलाई लगेर सेन्टर जेलमा राख्ने भनेको सिर्फ मुद्दा चलाउँदा पूर्वपक्षकालाई मात्रै हो। मुद्दा चलाएर भइसकेकालाई सबलाई उहाँ लगेर तपाईँको मूलपानीमा 20 रोपनीमा एउटा जेल बनाउनु पर्छ र 20,000 कैदी आँट्ने, दिनभरि काम लगेर यिनलाई थुन्नुपर्छ। यी छाडा भए, यी माइती घर मण्डलामा त आन्दोलन गर्थे गर्थे, अब पुलिस हिरासतभित्र पसेर पनि फोटो खिचेर चाहिँ एउटा सरकारप्रति चाहिँ एउटा संविधानप्रति आलोचना पुर्याउन सक्ने व्यक्तिलाई सबैभन्दा ठुलो अपराधी भनिन्छ, जस्तो कि उसले चरित्र हत्या गरेको छ। यो देशको चरित्र हत्या भएको, यो कानुनको धजिया उडेको, लोकतन्त्रका प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीलाई मार्ने प्लानिङ बनाउँछन् यिनीहरू, बार बार यिनीहरू समस्या दिन्छन् भने विकास र समृद्धि कहिले हुने, कहिले यो देशका नेताहरूले देश बनाउने भन्नुहोस् मिडिया दाजुभाइहरू। तपाईँहरूलाई पनि लखेटी लखेटी कुट्छन् यिनै व्यक्तिहरू हुन्। अपराध कसैको फोटो उठाएर सामाजिक सञ्जालमा कुदाउनेलाई 2 वर्षदेखि 7 वर्षसम्म सजाय छ भने हाम्रा पूर्व गृहमन्त्री 12 लाख नेपाली जनताका अध्यक्ष रवि लामिछानेलाई मजाक बनाउने को यो भुसाल?
यसलाई तुरुन्तको तुरुन्त यसले राज्यलाई रिटर्न दियो। पुलिस चौकी हिरासतभित्र कसरी मोबाइल घुसायो, यो सबैभन्दा ठुलो अपराधीमा गनिन्छ। यिनीहरू हिजो एक सेकेन्ड, हिजो पैसा खाएर दुर्गे पर्सैका काम गर्ने यी भनेका चाहिँ सबै रोटी कमाएर खाने व्यक्तिहरू हुन्। यिनलाई राज्यले चाँडोमा चाँडो हिरासतमा लानुपर्छ। तपाईँहरूले एउटा कुरा के विचार गर्नुहोस् भने अराजकता अराजकता मारुन् न, गोली हानुन्, लखेटी लखेटी कुटेका छन् त यिनै व्यक्तिहरू हुन्, रड हानेका छन् त, घरमा बस्न दिएका छैनन् त, घरमा जान दिएका छैनन् त। तर हामीले राज्यसँग गुहार मागेका छैनौँ। हामी बरु के भन्छौँ, बरु मऱ्यौँ भने लास भएर हिँड्छौँ, राज्यसँग पनि सपोर्ट लिएका छैनौँ। हामीले मर्छौँ त समाजमा मर्छौँ, यही माटोमा मर्छौँ, यही मिल्छौँ। के हामीले आज युवा आउँ भन्दै गर्दा एउटा रवि लामिछानेलाई सिद्ध्याउने यी सबै होइनन्? यी सबै मिलेका थिए रवि लामिछानेलाई सिद्ध्याउनमा। पहिला दुर्गे पर्सैदेखि लिएर प्रकाश झाँक्रीदेखि लिएर प्रचण्डदेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर यो भुसाल हुसाल टुसालदेखि लिएर माइती घर मण्डलामा ए गृहमन्त्री रवि लामिछाने राजीनामा दे भन्ने यिनीहरू नै होइनन्। सुन्नु सुन्नु, र गृहमन्त्री हुँदाखेरि रवि लामिछानेलाई भाते भन्ने यही हो। सुन्नु सुन्नु, रवि लामिछानेज्यूलाई चाहिँ भाते भन्ने यही व्यक्ति हो र गृहमन्त्री हुँदाखेरि माफ माग्ने पनि यही व्यक्ति हो। यो गजेडी हो, यसको कुरा लिएर तपाईँ नहिँड्नुहोस्। यो चुप लाग्नु। तपाईँ प्रधानमन्त्रीलाई आज बालेनलाई गजेडी भन्दा यो प्रश्न तपाईँले गर्नुहुन्छ भने ओरिजिनल गजेडीलाई चाहिँ हामीले गजेडी भन्न नपाउने त कसरी यो बोल्दैछ?
नबोल्नु न सर यार, त्यस्तो नबोल्नु तपाईँले।
कसरी मैले नबोल्नु? दुनियाँले हामीमाथि चाहिँ हिलो छाप्दाखेरि हुने, देशमाथि चाहिँ तपाईँको आतङ्क मचाउँदा हुने, हामीले बोल्न नहुने के गाली गरेको छ? गजेडीलाई गजेडी, जडियालाई जडिया नभने मैले के भनिदिने भन्नुहोस्? तपाईँले मलाई जवाब दिनुहोस्। गाँजा खानेलाई गजेडी, जडियालाई जडिया नभने मैले के भनिदिनु? बाहुनलाई बाहुन नभने, चुडाललाई चुडाल नभने, पौडेललाई पौडेल, गौतमलाई गौतम नभने मैले के भनिदिने? मिडिया दाजुभाइ हो, तपाईँहरूसँग प्रश्न नै छैन, अगाडि बढ्नुहोस्।
भनेपछि तपाईँले जति पनि आरोप लाउनुभयो,
मैले कसरी आरोप लगाएँ? रियालिटी होइन, तपाईँको फोटो, एक सेकेन्ड म भन्छु, तपाईँको फोटो मलाई ल ठिक छ, हजुरले सुन्नु, मान्छे मारे भन्दा ठुलो हत्या हो यो।
अपराधी भन्दै हुनुहुन्छ, कसरी अपराधी? बाहिर ल्याउँदैमा अपराधी भइन्छ? मान्छे मारे हो
यहाँ म भन्दैछु हजुर मिडिया दाजुभाइ हो, यहाँ सुन्नुहोस्। मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको फोटो मैले नसोधिकन सामाजिक सञ्जालमा केही कथन केही गरेर हालेँ भने पनि मलाई चाहिँ हिरासतमा लगेर अनुसन्धान गरेर 2 वर्षदेखि 7 वर्ष तपाईँले मलाई कैद हाल्न सक्नुहुन्छ भने आज पूर्व गृहमन्त्री सुतिराखेको ठाउँमा कसरी त्यो मान्छे चिरो, कसको षड्यन्त्र हो? आज तपाईँको सामाजिक सञ्जालमा राज्यका पुलिसलाई गाली गर्दैछ त प्रहरीका चारैतिर आँखा हुँदैनन्, घरभित्र बुढाबुढी झगडा गर्ने, जाँड खाएर गाडी भित्तामा ठोक्ने प्रहरी मान्छे व्यक्तिसँग हुँदैन।
प्रहरीले पिरेर बसेको छ क्या, प्रहरीले पुलिससँग चाहिँ सहमतिमा उठाइरहेको।
सुन्नु सुन्नु, यो कुरा गर्नु हुँदैन बिचरा त्यो हाम्रो देशको पुलिसहरूलाई। हाम्रा देशका पुलिस प्रशासन भनेका हाम्रा हेर्नु कोरोनाका बेला हाम्रा भगवान, अरे के घर घरमा जानुपर्ने पुलिस, को गाडी चलाउँदैछ लगेर भित्तामा हान्छ त्यही पुग्नुपर्ने पुलिस, अनि खानुपर्ने गाली प्रधानमन्त्रीले, नेताले, अभिनेताले सबैले। आज हेर्नु अभिनेताहरू रुँदैछन्, हिरो हिरोनीहरू रुँदैछन्, चरित्र हत्या भएको छ उनीहरूको भने तपाईँहरू यो चिजलाई हटाउँ भनेर अगाडि बढ्नुहुन्छ कि एउटा निकोलस भुसाल जस्ता व्यक्तिलाई तपाईँहरू फुस फुस एउटा यी त एउटा बेलुन हुन्, हावा भरेका बेलुन हुन्, ठुस्सा हानिदियो भने फुसुक्क खुम्चिने हुन्। हेर्नु हिजो आन्दोलन गर्ने दुर्गे पर्से हिरासतमा छ, रोटी खान पाएका छैनन्, अब कसले दिने हो यिनलाई रोटी? प्रकाश झाँक्री ढोङ्गी काम गरेर खुवाउँथ्यो, एक सेकेन्ड, प्रकाश झाँक्री ढोङ्गी काम गरेर खुवाउँथ्यो, आज ऊ हिरासतभित्र छ। उनका व्यक्तिहरू सामाजिक सञ्जाल टिकटकमा हाम्रा लास बनाएर कुदाउँछन्, प्रधानमन्त्रीका लास बनाएर कुदाउँछन्, तपाईँहरू मिडियाका लास बनाएर कुदाउँछन्। प्रत्येक व्यक्तिले टिकटकको हालेर युट्युब खोलेका छन् अनि तपाईँहरूको बदनाम भएको छ, यो तपाईँहरूले बुझ्नु भएको छ। अहिले प्रत्येक व्यक्तिले युट्युब चलाएको छ तर बदनाम चाहिँ मिडियाको भएको छ। तपाईँहरूले कुनै दिन यो कुरा निकाल्नु भएको छ? कति चरित्र हत्या भएको छ, युट्युब च्यानल चलाउने माथि पनि चरित्र हत्या भएको छ। आज प्रत्येक नेपालीले युट्युब खोलेर चाहिँ मिडियाको बदनाम गरेका छन्।
तपाईँले के भने
मैले त्यही भन्दैछु जुन तपाईँ प्रश्न गर्दै हुनुहुन्छ।
बाहिर ल्याए नि, रविको जुन तस्बिर बाहिर ल्याए नि होइन, उनले त धेरै राम्रो काम गरे है, स्याबास धेरैले भनेको छ नि त, के हो यो?
कसरी राम्रो काम गर्नुभयो? यी हेर्नु त यहाँ स्याबास हेर्नु, यो सब फ्रस्ट्रेसन हो, यो केही होइन। मेरो दाजुभाइ मिडिया दाजुभाइहरू, किन रविजीलाई हामीले जहिले मनमा सजाएको छ, हामीले प्रत्येक नेतालाई सजाएको छ, मुटुमा राखेको छ, प्रत्येक नेतालाई राखेको छ, राम्रो काम गर, हाम्रा भगवान हौ।
रविलाई देख्न पाएका थिएन नि, देख्न पाएछन् कि त्यो अवस्था हेरौँ। तपाईँ राख्नु एक नम्बरमा रवि हो,
1 नम्बर 2 नम्बर 3 नम्बरतिर जाँदैन, जतिखेर जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर। के रवि गगन थापाज्यूभन्दा अपराधी हो त? तपाईँ भन्न सक्नुहुन्छ?
गगन थापा अगाडि चाहिँ रवि चाहिँ सच्चा हुन्।
हो, मैले भन्न खोजेको यो जे होस् ती भन्दा त सच्चा हुन् नि रवि। होला दुल्देन उहाँका छैनन् होला, अलिकति केही कसुर होला, इगो प्रब्लमले भित्तामा पुर्याएर रविजीलाई राखिदिएको छ। निकोल भुसाल जस्तो गर आज रविजीको बदनाम गराउँदैछ। त्यही भएर प्रधानमन्त्रीलाई टर्चर हुन्छ, नेताहरूलाई टर्चर हुन्छ। यसो नगर, हिरासतमा छन्, अपराधी भएका छैनन्, बरबादशाह हुन्, नारिँदैछन्, कूटनीतिक सिक्दैछन्, राजनीतिक सिक्दैछन्, नेपालका हरेक चौकीमा घुम्दैछन्। उनीले भोलि लगेर थुन्नु छैन गगन थापाज्यूलाई। चौकी निगरानी गर्नु परेन, उनले हेर्नु परेन कस्ता कोठा छन्, कस्ता रड छन्, के छन्, भोलि तोडफोड हुन सक्छ भन्ने।
चौकीमा हाल्नको लागि चाहिँ यो सब काम गरिरहेको छ नि रवि।
अनि प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष बसेर यी सम्पूर्ण कुरा भोगेर राणासँग लडेर राणाका पालामा पार्टी खोलेर राजा फ्याँकेर आजसम्म यो देशको प्रधानमन्त्री भएर बस्नुभएको छ भने यति नै हामीले लड्नुपर्छ क्या दाजुभाइहरू। सब बुझ्नुपर्छ, जेल नेल विदेशी कुटनीति छिमेकी सबतिर बुझेर मात्रै नेता हुन पाइन्छ। सिलौटाले मसला पिस्दा हाम्री आमाका चुरा बज्थे, यहाँ त मसला मात्रै पिसिँदैछन्, चुरा बजेका छैनन्। जब चुरा बज्छन् नि अनि युवा पनि मन्त्री बन्छन्। के ज्ञानेन्द्र साई जस्तालाई ल्याएर राखिदिने? हिजो हेर्नु कमल थापाज्यूले आन्दोलन कस्तो गर्दै थियो भित्र, युजको काम आयो अब फेरि, अब युज। अब हेर्नु पूर्व मेची महाकाली पुच्छर पक्राएर हिँडायो मलाई गाईको, भगवानको सम्म ढाड्दिने यो छोरा बनेको कमल थापाज्यू, अब यस्तो नगरिदिनुहोस्। यो कुरा अब यो देशको नेतृत्व भनेको केपी शर्मा ओलीजीले लिनु हुँदैछ भने यो देश सुध्रिनुपर्छ भने लास्ट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाइदिनु भयो भने बनाइदिनु भयो, नभए प्रधानमन्त्री केपी शर्मा ओलीजी निक्लेर अगर यो देशमा कुनै व्यक्ति एउटा व्यक्ति प्रधानमन्त्री बन्यो भने यो देश तहसनहसको बाटो मोडिनेछ। प्रधानमन्त्रीज्यू सम्हाल्नु पर्यो, हामीलाई सम्हाल्नु पर्यो, देश सम्हाल्नु पर्यो, मोदीलाई अम्ल ठड्याउनु पर्यो। एउटा सुधीर चौधरी जस्तो इन्डियाको भतुवा जी न्युजमा तपाईँको 70 अरब रुपियाँ यसलाई ठगा लाग्दाखेरि सगरमाथा बङ्गाली चढेर आएको यो देश इन्डियाको भन्ने आज न हाम्रो प्रधानमन्त्रीको चरित्र हत्या गरेर चाहिँ त्यो व्यक्तिले हेर्नु आज के भन्दैछ सुधीर चौधरीले, चाइनाबाट ल्याएर चाहिँ 41 करोड रुपियाँ चाहिँ तपाईँको स्विस ब्याङ्कमा राखेको छ प्रधानमन्त्रीले भन्दैछ भने यस्ता फैलाउने व्यक्ति को हुन्, ती पुराना भिडियो हाल्ने को व्यक्ति हुन्? यी सबै चरित्र हत्या हुन् कि होइनन्? मिडिया दाजुभाइ, तपाईँहरू त मिडियाकर्मी हो, भनिदिनुहोस् यो चरित्र हत्या हो कि होइन? हो, मैले तपाईँलाई भन्न आलोचना गर्नुहोस्, ए प्रधानमन्त्रीज्यू तपाईँ किन हामीलाई खान दिनुहुन्न, तपाईँ हामीलाई किन दुःख दिनुहुन्छ भन्न पाइयो। ए प्रधानमन्त्री तँलाई उत्तानो पारिदिन्छु, यो देशलाई आगो लगाइदिन्छु, राजा ल्याइदिन्छु, व्यवस्था चेन्ज गरिदिन्छु, यो देशमा क्रिस्चियन धर्म हालिदिन्छु, त के चुरा लगाएर बस्ने प्रधानमन्त्री? के भन्न खोज्नु भएको तपाईँहरूले? राष्ट्रिय हो, राष्ट्रियमा राजनीतिक छ, राष्ट्रिय पिता छन्।
एक चुरा लगाइसके, अब लगाइदिन्छ प्रधानमन्त्रीले केपी शर्मा
कसरी चुरा लाउनुहुन्छ? चुरा लगाएर त मान्छेलाई भित्र खानु हुँदैछ, अझै हजारजना भित्र जानेवाला छन्।
रातो चुरा लगाइदिनेवाला छन्।
सुन्नु, राता चुरा त लाएर नाच्दैछिन् हाम्री परराष्ट्रिय मन्त्री आर्जु देउपा राणाजी, उहाँले लाउनुहुन्छ राता चुरा। तपाईँ के भन्नुहुँदैछ? प्रधानमन्त्रीले राता चुरा लाउनुहुन्छ, त्यस्तो नभन्नुहोस् तपाईँ।
कहाँ शेरबहादुर देउवा त अब जान थालिसके,
शेरबहादुर देउबातिर नजाउँ, हामी काङ्ग्रेसतिर नजाउँ। सम्माननीय प्रधानमन्त्रीजीको कुरा हुँदा तपाईँले चुरा लगाएका छन्, ठिक छ, कसले लगाएको छ त्यसैलाई भन्नुहोस्। आर्जु देउबा राणाले लगाएकी छिन् राता चुरा, दिल्लीवाला।
रमदेउवा अब राणाले अब लाउँछन्।
दिल्लीवाला चुरा लगाएर त रवि लामिछाने भित्तामा गए त दाजुभाइ, तपाईँले बुझ्नुहुन्न। आर्जु देउबा राणाजीले हाम्रो राष्ट्रिय भाउजूलाई केही नभन्नुहोस्, हाम्रो राष्ट्रिय भाउजू अबुई हाम्रो लेडी डन हो उहाँ, लेडी डन।
मोदीले हाले हो।
म चाहिँ के भन्छु भने सिंहदरबारमा रहेका सम्पूर्ण आदरणीय मेरा माननीय ज्यूहरूले ज्ञानेन्द्र साईलाई सुधार्नुहोस्, नभए एउटा अराजकता ज्ञानेन्द्र साईले ल्याउँछ। कमल थापाजी यत्रो नाटक नगर्नुहोस् हजुर, हेर्नु तपाईँप्रति हामीलाई कुनै विश्वास छैन हजुर। तपाईँ के हो त्यो पुलिसलाई ठेल्दै जानुहुन्थ्यो? हिजो माओवादी कालमा तपाईँ गृहमन्त्री, राजा मार्दा तपाईँ, गिरिजासँग खाने तपाईँ, बिपीसँग खाने तपाईँ, अब लास्टमा आएर ओलीजीसँग कतिचोटि खानुहुन्छ? तपाईँको अध्यक्षलाई त सम्हालिदिएको छ त ओलीजीले। ओ के गर्नुहुन्छ हौ कमल थापाज्यू, यस्तो नगर्नुहोस्, निकुल भुसाल जस्तै भयो तपाईँ त। ल म त एउटा कुरा लाग्न थाल्यो, कमल थापाज्यू यत्रो किन बौलाउनु भएको? म त ठिस भइसकेँ। के हो कमल थापाज्यू, तपाईँका नाम निशान हराइसके। अब हामी आएका छौँ, हामीलाई बाटो छोडिदिनुहोस् दाजुभाइ, कि मारिहाल्नुहोस् कि हामी राजनीति गर्न आएका छौँ, क्लियर बाटो सिकाउनु हुँदैछ प्रधानमन्त्रीजीले। लोकतन्त्र के हो, जनताको अधिकार, जनताको सुशासन आउँछ। यहाँ कुनै गुन्डागर्दी चल्दैन सिंहदरबारभित्र, रोडमा चल्दैन, घरभित्र चल्दैन। किनभने काङ्ग्रेसले पहिला बुढाबुढी भाँड्थ्यो, घर भाँड्थ्यो, गाउँ भाँड्थ्यो, सहर भाँड्थ्यो, तर त्यसलाई जोड्नको लागि राणा शासनकालदेखि नै राजा महेन्द्रले चाहिँ ओलीजीलाई जन्माउनु भएको, मनमोहन अधिकारीलाई जन्माउनु भयो भने आज पनि ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ। नेपालको पहिलो पार्टी संविधान अनुसार चाहिँ प्रधानमन्त्री हुनुपर्ने ओलीजी नै किन प्रधानमन्त्री हुनुभयो? दिल्लीको रातो कार्पेट, परराष्ट्रिय मन्त्रीको, अमेरिकाको भ्रमण, मोदीको भेट, चाइनाको भ्रमण प्रधानमन्त्रीज्यूलाई हामीले समेट गरेर के बुझ्नुपर्छ भने यो देश बचाउने अब सिर्फ लास्टमा केपी शर्मा ओलीजी हो, नभए यहाँ बन्दैन। अगर
तर रविलाई त अन्याय गरेछ,
रविलाई नेता बनाउने पनि त केपी शर्मा ओलीजी हो।
अन्याय गरेछ,
84को प्रधानमन्त्री बनाइदिने हो ओलीजीले।
अन्याय गरेन।
बर बादशाह उन दाउनु हुँदै ओलीजीले गरिया हो। हिजो प्रचण्डलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस पछाडि बसेर प्रचण्डलाई गाली गऱ्यौँ, आज ओलीजीलाई पनि काङ्ग्रेसले अगाडि प्रधानमन्त्री बनाएको छ, हामी प्रधानमन्त्रीलाई गाली गर्छौँ। हामी गगन थापालाई किन घर जाँदैनौँ घेर्नलाई? शेरबहादुरजीलाई किन भन्दैनौँ? विनोद चौधरीलाई हामी किन भन्दैनौँ? कैलाश सिरोहियालाई हामी किन बोल्दैनौँ? हाम्री राष्ट्रिय भाउजू लेडी डनलाई हामी किन प्रश्न सोध्न मिल्दैन र हजुर? यो देशलाई अराजकता र यो देशलाई डुबाउने भनेको नेपाली काङ्ग्रेस हो। भित्तामा बीपीको फोटो, म त बीपी ट्रस्टभित्र जान्छु, तपाईँ के सम्झिनुहुन्छ मलाई? हाम्रा प्रधानमन्त्री एमाले र काङ्ग्रेस 6 चोटि भयो गठबन्धन चलाएको भने संविधान लेख्दा पनि हाम्रा सुशील कोइराला सर्वमान्य नेतालाई प्रधानमन्त्री बनाएर एमाले र काङ्ग्रेस मिलेर तपाईँको यो देशमा संविधान घोषणा गर्ने सुशील कोइराला हुँदा पनि म त्यो भित्र छिरेर म बार बार छिर्छु बीपी ट्रस्टभित्र। बुझ्नुभयो तपाईँले? हाम्रा पुरुषोत्तम माननीय हाम्रा बस्नेत सोलुखुम्बुका हुनुहुन्छ उहाँ, काङ्ग्रेसका माननीयज्यू, पूर्व माननीयज्यू सुशील कोइराला लगायत सम्पूर्ण नेतालाई बसेर म छ नि बीपीको सिद्धान्त सिकाउने मान्छे हो। तपाईँहरू को हो मलाई यस्तो प्रश्न सोध्ने? उहाँहरूले बार बार सुन्नुहुन्छ, मलाई बाटामा भेट्नुहुन्छ, सही गर्नुहुन्छ भन्नुहुन्छ। कोइराला परिवारका जेठा दाइ आएर मेरो घरमा बस्नुहुन्छ, मलाई आशीर्वाद दिनुहुन्छ भने यी को हुन् यी भिजिलान्त यो पार्टीलाई बिगार्ने भने यिनका गिरिजा बाबुका र मदन भण्डारीका केपी शर्मा ओलीजीका रणनीति र राजनीतिक र कूटनीतिकका पछाडि लागेर हुर्केर आज 43 वर्षका युवा भएर अगाडि आएपछि प्रचण्डले पनि बाटो खाली गरिसक्यो। अब प्रचण्डलाई जेल हाल्ने, ज्ञानेन्द्र साईलाई हाल्ने, कमल थापाज्यू नाटक नगरिदिनुहोस् यत्रो। अब तपाईँले ह्या ह्या गर्दा हुनेवाला केही पनि छैन यहाँनिर। यो देशमा नेता बन्छन् त, अब बन्यो भने एउटा नेता निक्लिन्छ, त्यसको नाम हो रवि लामिछाने। त्यो पनि ओलीजी हुइन्जल निकाल्ने हो। ओलीजी नभएपछि अगर प्रधानमन्त्री केपी शर्मा ओली नहुनु भएको भए आज रवि लामिछाने शहीद बनिसक्थे।
होइन, शेरबहादुर देउवा चाहिँ
मेरो बोल्ने थियो र मैले के भने, आज प्रधानमन्त्री के सुन्नु, आज प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री नभइदिनु भएको भए आज रवि लामिछाने शहीद हुनुहुन्थ्यो, भित्तामा फोटो हुन्थ्यो, राति 12 बजे लगेर हालिदिन्थे।
नेता बनाउने
प्रधानमन्त्रीलाई हामीले सम्मान गर्नुपर्छ, राजनीतिको हालिदिन्छन्, गोली चलाउँछन्, मदन भण्डारीलाई पनि हालेकै हो।
अवस्था के छ रविको अहिले जेलमा?
रविलाई केही, रवि आनन्दले बसेका छन्, भिआइपी कक्षा छ, रविजीलाई केही हुँदैन।
होइन, साइड साइडमा त कस्ता कस्ता उर्दू भाषाका के अरे बुकहरू पनि थिए होइन, के हो यो खासमा चाहिँ?
सुन्नु न सुन्नु, किताब हो। रविजी अमेरिका बस्नुभएको, नहाँस्नुहोस्, न्युज 24 चलाएको हो उहाँले। उहाँ एउटा विद्वान मान्छे हो, मिलियन डलर अमेरिकामा कमाउनुहुन्थ्यो होला, केही काम गर्दै जाँदा घोटाला भयो होला, तलमाथि भयो होला। अब हद्दा मुद्दा सुत्दाखेरिका कुरा ल्याएर रविजीलाई बटार्न खोजिराखेको छ भने यो हामी हुन दिँदैनौँ। हामीले के भनिराख,
अमेरिकामै बसेर चाहिँ जेलमा परेका हुन् भने कसो गरेर
मतलब मिलियन डलर कमाउँथे, उनलाई नेपाल आउने के खाँचो थियो? आज हिरासतमा, आज रवि लामिछाने हिरासतमा किन बसे?
जेलमा परेको थियो होला नि त।
किन बसेका रवि लामिछाने हिरासत?